आज मिति 2082 साल श्रावण 26 गते सोमबार, तदनुसार सन् 2025 अगस्त 11 तारिक, नेपाल सम्बत 1145 भाद्र कृष्ण पक्ष द्वितीया तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 33 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि छैटौं मंगल ग्रहको प्रभाव रहेको हुँदा दाजुभाइ इष्टमित्रबाट साथ सहयोग मिल्नेछ। सन्तान पक्ष तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि छ। आज व्यापार व्यवसायमा मध्यम फाइदा हुनेछ। आकस्मिक धनलाभको योग भने रहेको छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले सोच विचार गरेर मात्र बोल्नुहोला। साँझ पख स्वास्थ्यमा समस्या देखिन सक्छ, विशेष ख्याल गर्नुहोला। आज पूर्वको यात्रा नगर्दा नै राम्रो होला। वृष राशि। आजको दिन यो राशि हुनेहरूलाई अष्टम भावमा मंगल ग्रहको पूरा दृष्टि रहेको हुँदा कामकाजमा अलमल रहनेछ। यात्राको योग रहेको छ। अपराह्नपछि मानसिक समस्या बढ्ने योग छ। आम्दानी भन्दा खर्च बढेर जानेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। प्रभावशाली व्यक्तिलाई समेत प्रतिस्पर्धामा हराउन सकिनेछ। बुद्धि र विवेकको उपयोगले लक्ष्य पहिल्याउन सजिलो हुन सक्छ। सन्तानको सुखद समाचारले साँझ पख खुसियाली बढ्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिन धर्मभावमा चन्द्रमा ग्रहको प्रभाव रहेकाले पारिवारिक मतभेद बढ्नेछ। व्यापार व्यवसायमा राम्रो प्रतिफल हात लाग्नेछ। जागिरमा पदोन्नति हुने योग छ। डुबेको वा अल्मलिएको रकम फिर्ता हुने योग देखिन्छ। सामाजिक कामबाट मान सम्मान पाउन सकिन्छ। बढी जिद्दी गर्ने बानीले भने समस्या निम्त्याउन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा अष्टम भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको हुँदा जागिरको क्षेत्रमा सरुवाको योग देखिन्छ। साथै धार्मिक यात्राको पनि सम्भावना देखिन्छ। साथीभाइ र कुटुम्बबाट सहयोग प्राप्त होला। जागिरमा सरुवाको योग छ। बेसुरमा बोल्ने बानीले पछि परिनेछ। नेतृत्वको जिम्मा लिएर काम नगर्नुहोला। कर्म भावमा बुध रहेको हुँदा व्यापारबाट राम्रो प्रतिफल प्राप्त होला। सिंह राशि। सिंह राशि हुनेहरूलाई आजको दिन अष्टम भावमा शनि ग्रहको बलियो प्रभाव रहेको हुँदा श्रीमान श्रीमती बीचको सम्बन्धमा अरूका कारण वैचारिक खटपट आउन सक्छ। धनमाल हराउन वा चोरी हुन सक्ने भएकाले विशेष ख्याल गर्नुहोला। फलामको व्यावसायिक कारोबार गर्नेहरूले विचार पुर्याउनुहोला। कृषि व्यवसाय गर्नेहरूलाई शुभ देखिन्छ। विद्यार्थी वर्गका लागि आजको दिन राम्रो रहेको छ। गुरुवर्गबाट आशीर्वाद प्राप्त हुनेछ। आज पारिवारिक नयाँ खुसियाली आउन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूलाई आजको दिन दशौं भावमा शुक्र र बृहस्पति रहेको हुँदा साथीभाइको सहयोगले कामकाजमा अगाडि बढ्ने अवसर र लामो दूरीको यात्राको अवसर पनि मिल्नेछ। अनावश्यक खर्चको योग रहेको छ। स्वास्थ्यमा समस्या देखा पर्ला, ख्याल गर्नुहोला। पुराना मित्रसँग रमाइलो भेटघाटको सम्भावना देखिन्छ। साँझ पख अकस्मात धन लाभको योग देखिएको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन नवौं भावमा शुक्र ग्रह रहेको हुँदा साँझ पख धार्मिक कार्यमा सरिक हुनुपर्ने योग छ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आकस्मिक धन लाभको योग रहेको छ। पारिवारिक यात्राको योग पनि छ। घरमा इष्टमित्रको आगमन हुनेछ। व्यापार व्यवसायमा मनक्य फाइदा हुनेछ। अपराह्नपछि चोटपटकको योग रहेको हुँदा यात्रामा ध्यान पुर्याउनुहोला। वैवाहिक सोचको कारण मन दोधारमा रहनेछ। थकान महसुस हुनुका साथै काममा पनि ढिलासुस्ती हुनेछ। इष्टमित्रबाट भने साथ सहयोग प्राप्त हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन अष्टम बृहस्पति ग्रहको प्रभाव रहेको हुँदा पुत्रबाट केही समस्या र चिन्तन पर्ने योग छ। अपराह्नपछि यात्राको योग देखिन्छ। विश्वास गरेको व्यक्तिले धोका दिन सक्छन्। साथीसँग बढी घुलमिल नहुनु नै आजको लागि उत्तम मानिन्छ। बिना कारण आफन्तसँग मनमुटाव हुन सक्ने योग देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज अष्टम भावमा बुध र सूर्य कर्कट राशिको प्रभावले गर्दा पेट पिसाबको समस्या आउन सक्छ। व्यापारबाट राम्रो फाइदा आर्जन गर्न सकिन्छ। नयाँ सोच र काम अगाडि बढ्ने योग रहेको छ। सन्तानको कारण परिवारमा तनाव सिर्जना हुनेछ। श्रीमान श्रीमती बीच असमझदारी बढ्नेछ। तपाईको रिस डाहा गर्ने सक्रिय हुनेछन्। कुनै पनि कामकाज वा योजना गोप्य राख्नुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि नवौं भावमा मंगलको प्रभाव रहेकोले बैंकिङ क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई कार्यभार बढ्नेछ। श्रीमान श्रीमती बीच असमझदारी बढ्ला। पेट सम्बन्धी समस्याले सताउन सक्ने हुँदा ध्यान पुर्याउनुहोला। बढी जिद्दी गर्ने स्वभावले आफैलाई पछि पार्नेछ।
साँझ पख सुखद समाचार प्राप्त होला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूलाई आजको दिन सातौं भावमा केतु रहेकोले साथीभाइ टाढिनेछन्। व्यापारबाट सामान्य लाभ मिल्नेछ। सन्ध्याकालीन समयपछि घरबाट बाहिर ननिस्कनुहोला। गाडी वाहनमा यात्रा गर्दा समस्या देखा पर्न सक्छ। सकेसम्म टाढाको यात्रा तय नगर्नुहोला। आकस्मिक खर्च पनि बढ्नेछ। मीन राशि। मीन राशि हुनेहरूलाई आज व्ययभावमा राहु र चन्द्रमाको प्रभाव रहेको हुँदा दिदीबहिनीबाट सहयोग मिल्नेछ। पुत्र पुत्रीको वैदेशिक कामकाज सफल रहनेछ। आँटेको काममा सफलता प्राप्त हुनेछ। विभिन्न अवसरले पनि पछ्याउनेछन्। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। परिवारमा खुसियाली थपिनेछ। साँझ पख धार्मिक कार्यमा सरिक हुनुपर्ने योग देखिन्छ। आकस्मिक धन लाभको योग पनि देखिन्छ। पिसाब सम्बन्धी समस्या भने देखा पर्न सक्छ। गो सा सी सु अक्षरबाट नाम हुनेहरूको लागि 21 देखि 25 वर्ष बीचको समयमा सिद्धा ग्रह चलेको हुँदा वैदेशिक यात्रा सफल, स्वदेशमै स्थायी जागिरको बढी सम्भावना देखिन्छ। 25 देखि 29 वर्षको समय शनि सङ्कटा ग्रह चलेको हुँदा होसियार रहनुहोला। नयाँ काम कार्यक्रम सकेसम्म केही पनि नगर्नुहोला। चोटपटकको समेत सम्भावना देखिन्छ, ख्याल राख्नुहोला। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे अनलाइन टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
ButwalToday.com। साझा विचार, ताजा समाचार।